दर्शक दिन नमस्कार सम्पूर्णमा मेरो यो युट्युब च्यानलमा स्वागत छ। आज भुन्टी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र ऊ चाहिँ चिन्ता गरिरहेको छ सबै उसको लागि। मैले त दाजुभाइ र आमा बुवासँग म झगडा गरेँ, तर उसको बेहोरा चाहिँ देखाइदियो भनेर ऊ सम्झिँदै रोइराखेको हुन्छ। भूमिका चाहिँ त्यति धेरै केटीहरू खेलाएर हिँड्ने रहेछ, थुप्रैसँग हिँड्दो रहेछ, कस्तोसँग म फसेछु भनेर ऊ चाहिँ चिन्ता गरिराखेको हुन्छ भूमिका चाहिँ। त्यतिकैमा उसको भाउजूले चाहिँ खाना खान बोलाउँछ, नन्द नि लु खाना खान आउनु है भन्छ। ल ल आएँ भाउजू भन्दै ऊ खाना खान जान्छ र तर ऊ चाहिँ टेन्सनले चाहिँ खाना नखाई बस्छ, खेलाइराख्छ। अनि उसको दाइले पनि भीमले के गरेको, कति खेलाइराखेको त्यो भात खानु खुरुखुरु खानु छैन भन्छ। उसको भाउजूले पनि के खुरुखुरु खानु छैन, यसरी खानु छ, त्यसरी टोलाइराखेर हुन्छ, के भयो भनेर सोध्छ। अनि के भएको छैन भन्छ। अनि भूमिकाले चाहिँ सम्झिराखेको हुन्छ उसको बोयफ्रेन्डले चाहिँ मेरो त कति छन् केटीहरू कति छन्, 20-25 जना पुग्छ भनेर त्यो सम्झिराखेको हुन्छ सब पहिले भनेको कुराहरू। अनि त्यतिकैमा चाहिँ ऊ रुँदै ल म खान्न ल भाउजू, भरे म खान्छु, खाने मन लागेन भनेर ऊ चाहिँ कोठातिर जान्छ। अनि त्यतिकैमा चाहिँ दाजु भाइ सबै चाहिँ खाना खाँदै गरेको हुन्छन्। खाना खाँदा खाँदा पनि फेरि ऊ चाहिँ गएपछि चाहिँ ल ल तिमी जा ल पकाऊ भनेर चाहिँ उसले के अरे भुन्टीलाई चाहिँ पठाइदिन्छ। र भुन्टीले चाहिँ कुरा गर्नु खोज्छ, त्यो उसको सोधपुछ गर्छ उसको बहिनीलाई चाहिँ। अनि त्यो के अरे भूपेन्द्रले चाहिँ फेरि भन्छ कि म चाहिँ लु त्यो केटासँग पो झगडा परेको छ कि त्यही भएर पो होला कि ए भन्छ। अनि फेरि भीमले चाहिँ होइन के तपाईँलाई त्यो केटाको बारेमा तपाईँलाई थाहा छ भन्छ। अनि भीमले चाहिँ अँ मलाई थाहा छ, त्यो बाइकमा मस्की मस्की हिँडेको थियो, त्यो किन सधैँ उसँग मुखमुखै मसँग मुखमुखै लागिरहेछ भन्छ। अनि भीमले चाहिँ ल ल बोल्नेको साध्य नै छैन, छोडिदिनुहोस् त, भाउजूले नै तह लाउनुहुन्छ त्यहाँ त, हामी त जताततै खाना खाउँ भन्दै उनीहरू चाहिँ खाना खान्छ। ल ल ल खा, मलाई चाहिँ आवेशमा चाहिँ भुन्टीलाई पठाइहालेँ, भाउजूले अब त्यतै खाना खाए हुन्थ्यो भन्छ। अनि उता फेरि भुन्टीले चाहिँ के भयो पस्केको भात नखाइकन किन जानुभएको नन्दनी बहिनी, के गर्नु खान सक्छु बहिनी, तपाईँसँग जतिखेर रिसाए पनि तपाईँले जति गाली गरे नि चाहिँ तपाईँको मलाई धेरै माया लाग्छ नि, तपाईँ पनि म जस्तै त छोरी मान्छे हुनुहुन्छ भनेर चाहिँ उसले सम्झाइराखेको हुन्छ। के भयो कसो भयो, मसँग केही कुरा लुकाउनु पर्दैन नन्द बहिनी भन्दै ऊ तपाईँसँग केटासँग लभ परेको सबै कुरा मलाई थाहा छँदैछ, त्यो अहिले खास चाहिँ के भएर यसरी रुनु भएको हो, के गर्नु भात नखानु सक्नु भएन, मलाई भन्दा त तपाईँको मन हल्का हुन्छ भने मलाई भन्नुहोला भनेर चाहिँ हुँदैन, तपाईँले केही भन्नुहुँदैन भन्नु छ त्यो पनि ठिकै छ भन्छ। अनि उसको बहिनीले चाहिँ नन्दनी बहिनीले सबै कुरा त्यो केटाले त 20-25 जना नै यस्तै सोचे जस्तो रहेनछ नि भन्दै ऊ कुरा गर्छ। के भएर के भयो र सोधपुछ गर्छ, तिनीहरूसँग बिहे गरेको भएदेखि मेरो 20-25वटा श्रीमती भइसक्थ्यो, म पप्ले बोय हो केटा के गर्छस् भनेर मलाई त्यसरी भन्यो हो, त्यही भएर म साँचो कुरा माया गर्थेँ तर उसँग चाहिँ मलाई माया गर्दैन रहेछ भन्छ। ल ल नरुनुहोस्, त्यसलाई फोन गर्नुहोस् त, फोन लाउनुहोस् त, म फोन गर्छु भन्दा त्यस्तै केटा हुन्छन् कोही कोही त भन्दै कुरा गर्छ। त्यहाँदेखि उसले फोन गर्दा गर्दा पनि फोन लगाउन लाग्दैन र फोन उठाउँदैन र अनि त्यहाँदेखि उसकै भाउजूकै आफ्नै भुन्टीकै मोबाइलबाट चाहिँ फोन गर्दा चाहिँ मारी मस्किने कुरा गर्छ र मस्किरहेको हुन्छ। र मस्किँदै मस्किँदै अनि म उसको त्यो नहुने हो, म बोल्छु किन नन्द बहिनीको गल्ती छ कि किन धेरै गल्ती छ कि किन भनेर उसले थर्काइन्छ। थर्काएपछि किन मेरो नन्द बहिनीलाई किन तेरो घरमै आएर तेरो घरमा आएर पनि तैँले खुरुक्कै भन् त किन कारणले त्यसरी मैले माने, मान्छेलाई प्यार समय चाहिन्छ। अहिले कोही रूप भन्दाखेरि आफ्नै ठाउँमा छ, तर त्यही कुरामा राम्रोसँगले सकाइ फकाइ फुलाइ मिलायो भए मेरो नन्द बहिनीलाई खुसी पार्न सक्दैनस् तिस भनेर उसले दह्रो थर्काउँछ उसको बोयफ्रेन्डलाई। अनि त्यहाँदेखि ऊ चाहिँ थर्काएपछि चाहिँ ऊ धेरै डराउँछ। धेरै डराएपछि चाहिँ ल म चाहिँ जसरी पनि उसलाई चाहिँ म फकाउनु पर्यो, अब म फकाएन भने त मलाई त विजेत बनाउँछ, मेरै घरमा आएर उसको दाजु भाउजू आएर फेरि मलाई थर्कायो भने सबै यहाँ भाडामा पनि बस्न दिँदैन भनेर चाहिँ ऊ चिन्ता गर्छ र उसले नै फोन गर्छ र फोन गरेर कुरा गर्छ।
अनि थर्काउँछ। अहिले चाहिँ फेरि फोन गरिस् किन भनेर भन्छ। अनि त्यहाँदेखि माफ माग्छ, उसको भूमिकासँग माफ माग्छ र उनीहरू कुराकानी मिल्छन्। अब बिस्तारै म त यसले भूमिकासँग म छोड्नु पर्यो भनेर सम्झिराखेको हुन्छ उसको केटाले। हवस् त आजलाई भिडियो यति नै, अर्को भिडियोको लागि पर्खिनु पर्नेछ। हवस् त, जय नेपाल।